सर्वप्रथम स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल स्मार्ट भिजनमा। आज हामी एउटा त्यस्तो विशेष युवा, अझ त्यसमा पनि सामाजिक अभियन्ता भन्दा पनि फरक नपर्ला, सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर्वप्रथम तपाईँ आफूलाई कसरी चिनाउन चाहनुहुन्छ, सबै छोटो परिचय दिनु न।
नमस्कार, मेरो शुभ नाम उपेन्द्र बोहरा, म सामाजिक अभियन्ता। मैले चाहिँ सुदूरपश्चिमको विकट बस्तीमा गरिब विद्यालयहरूमा पुस्तकालय स्थापना गर्ने कार्यक्रम चलाइरहेको छु। काठमाडौँको म एउटा सुदूरपश्चिमको छोरा भएको कारणले गर्दा मैले त्यहाँको वातावरणमा हुर्केको हुँदा त्यहाँका समस्याहरूलाई निहालेर त्यहाँको वातावरणलाई हेरेर मैले जब काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि मैले चाहिँ काठमाडौँको एउटा एक दिनमा मैले चाहिँ एउटा योजना बनाएँ। मैले चाहिँ यो प्रकारले चाहिँ यो काम गर्नुपर्छ भन्ने योजना बनाइसकेपछि मैले चाहिँ अनि टक्कसँग त्यसको 2 दिनपछि मैले काठमाडौँको 2-4 वटा स्कुलमा गएर कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ राम्रो रेस्पोन्स दिनुभयो।
हजुर
ए काम गर्दाखेरि चाहिँ राम्रो रेस्पोन्स आउने रहेछ भन्ने मलाई त्यहाँबाट चाहिँ हौसला मिल्यो। त्यो हौसलाका साथसाथै मैले चाहिँ काठमाडौँको सम्पूर्ण भ्यालीका स्कुलहरूबाट पुराना बुकहरू कलेक्सन गरेर ती बुकहरू कलेक्सन गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ 45-50 बोरा कलेक्सन गरेर डोटीको बोक्टान गाउँपालिकामा हामीले पुस्तकालय स्थापना गऱ्यौँ। त्यसपछि चाहिँ हाम्रो अभियान सञ्चालन हुँदै गर्दाखेरि धनगढीको कमाया बस्तीहरूतिर पनि स्थापना गऱ्यौँ। अब चाहिँ हाम्रो यात्रा बझाङको गरिब बस्तीको विद्यालयहरूमा त्यहाँ चाहिँ पिछडिएका वर्गहरूमा त्यहाँ चाहिँ अझै पनि त्यहाँका बालबालिकाहरूले पढ्न नपाएको अवस्था छ।
हजुर।
त्यहाँका बालबालिकाहरूले बुकहरू किन्ने पैसा नभएर कोही बाहिर जाने, कोही चाहिँ अरूको घरमा काम गर्ने त्यस्तो अवस्था आइरहेको छ। त्यो अवस्था सँगसँगै हामीले चाहिँ यसरी चाहिँ अभियान चलाइरहेका छौँ कि सर।
तपाईँ अहिले 20 वर्षको हुनुहुन्छ, त्यसमा पनि 12 कक्षा पढ्दै हुनुहुन्छ अहिले, र तपाईँ आफै पनि एउटा जब या काम गरेर तपाईँ आफ्नो पढाइलाई निरन्तरता दिँदै हुनुहुन्छ।
हजुर हजुर।
र तपाईँ यो सामाजिक अभियान चलाउनुपर्छ भन्ने विचार तपाईँमा कसरी आयो?
वास्तवमा हामी मानव हौँ। मानव भइसकेपछि आफू मात्र नभएर समाजको लागि पनि केही गर्नुपर्छ भन्ने एउटा हामीमा धारणा हुनुपर्छ, विचार हुनुपर्छ।
हजुर।
त्यसैले गर्दा हामी मानव भइसकेपछि एउटा समाजको लागि पनि गर्ने हाम्रो दायित्व हो। त्यसैले त्यो दायित्वको साथसाथै मैले यो अभियानलाई चलाउनुपर्छ। हामी मात्र होइन, हाम्रो सुदूरपश्चिमको पिछडिएका जिल्लाहरूमा यस्तो गर्नुपर्छ। उनीहरूले पनि हाम्रो पछाडिको पिँढीहरूले पनि केही कुरा सिकुन्, केही कुरा अगाडि जानुन् भन्ने उद्देश्यका साथ चाहिँ मैले यो सामाजिक अभियानलाई अग्रसर गराइरहेको छु। अझै पनि मैले काठमाडौँमा जब गरेर कसैको एक पैसा नलिएर आफ्नै पैसाले, आफ्नै जब गरेको पैसाले मैले काठमाडौँको सम्पूर्ण भ्यालीहरूमा त्यहाँका बुकहरू कलेक्सन गरेर ट्याक्सी भाडा आफ्नै, सम्पूर्ण अभियन्ताहरूलाई खर्च आफ्नै गरेर त्यसरी चाहिँ चलाइरहेको छु सर।
र यो सामाजिक अभियान चलाउँदै गर्दा तपाईँलाई खास प्रेरणा कताबाट मिल्यो त?
हजुर। प्रेरणा भन्दाखेरि चाहिँ सर्वप्रथम त मेरो अङ्कल सुरेन्द्र बोहरा हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ मैले चाहिँ एउटा त्यो काम गर्ने उहाँले प्रेरणा दिनुभयो, उहाँले सल्लाह सुझाव दिनुभयो।
हजुर
उहाँले गर्दा चाहिँ मैले यो अवस्थामा पुगिरहेको छु। त्यसका साथसाथै पनि अहिले सुदूरपश्चिमाञ्चल एकीकृत ग्रामीण विकास मञ्चका म्यानेजिङ डाइरेक्टर अङ्कल नवराज बोहरा हुनुहुन्छ। उहाँको हौसला साथले गर्दा पनि मैले यो अभियानलाई अझ अगाडि बढाउन सकेँ। यदि म एक्लैले त यो गर्न सक्दैन होला, किनभने एक्लैले सम्भव नहुन्थ्यो होला।
हजुर।
उहाँको साथ सपोर्ट, आर्थिक भौतिक सम्पूर्ण साथ सहयोग सपोर्टले गर्दा चाहिँ मैले यो अवस्थामा पुगिरहेको छु सर।
अनि वर्तमान अहिले दुई तिहाईको कम्युनिस्ट सरकार छ, अझ भन्दा सर्वहारा वर्गको सरकार, र यो सर्वहारा वर्गको सरकारले नेतृत्व गर्दै जाँदा
हजुर हजुर हजुर।
उहाँले गर्न यस्ता क्रियाकलापमा ध्यान दिन नसकेर हामीले यस्ता अभियानहरू किन चलाउनु पर्यो, किन आवश्यक छ त हामीहरू?
हामीले चाहिँ यो देशको राजनीतिलाई विरोध गर्नुभन्दा पनि यो देशको राजनीतिक सुधार्नमा हामी युवाहरूको बढी महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ मलाई आजको दिनमा। किन भनेपछि ती अहिलेका राजनीतिक दलहरूको विचार बुद्धि उनीहरूको त्यो प्रकारको थियो, त्यो प्रकारको बुद्धिहरू थियो। अहिले चाहिँ हामीले नयाँ सोच, नयाँ विचारका साथ, नयाँ पृष्ठभूमिका साथ हामीले यो अभियानलाई चलाउनुपर्छ। म मात्र होइन, एउटा अरू अभियन्ता मात्र होइन, हामी जस्तो हजार युवाहरूले यस्तो अभियान चलाएर देशलाई सुखी नेपाल, समृद्ध नेपालको संरचना निर्माण गर्न बढी महत्त्वपूर्ण हुने उद्देश्यले गर्दा हामीले चाहिँ यो अभियानलाई निरन्तर रूपमा चलाउँदै आइरहेका छौँ सर।
आदरणीय दर्शक श्रोताहरू, हरेक युवामा एउटा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सिङ्गो देशको लागि सबैमा यस्तो भावना जाग्नुपर्छ भन्ने आजको यो समयकाल र परिस्थिति वातावरणले पनि एउटा जनाइरहेको छ। र अब भन्नुहोस् तपाईँ, आगामी दिनमा के कस्ता कार्यक्रमहरू गर्ने योजना तपाईँले बनाउनु भएको छ र कसरी यो अभियानलाई एउटा माथिल्लो चरणमा लिने एउटा योजना बनाउनु भएको छ?
अब कुरा भन्दै गर्दाखेरि हामीले चाहिँ अब यसको लगभग जेठको 10 गते चाहिँ बझाङ जिल्लामा लाइब्रेरी स्थापना गर्ने कार्यक्रम रहेको छ।
हजुर
त्यसपछि चाहिँ हाम्रो लगत्तै बैतडीमा स्थापना गर्ने कार्यक्रम हुँदै गर्दाखेरि हामीले यो अभियानलाई सुदूरपश्चिमको 9वटा जिल्लामै पुस्तकालय स्थापना गरेर नेपालको 77वटै जिल्लामा यो पुस्तकालयलाई स्थापना गरेर देशको साक्षरता दर बढाउन बढी सहयोग गर्ने उद्देश्यका साथ हामीले चाहिँ नेपाललाई एउटा साक्षरता देश भनेर घोषणा गर्ने उद्देश्यले हामीले यो अभियानलाई देश नेपालको 77वटै जिल्लामा पुस्तकालय स्थापना गरेर हाम्रो यो अभियानलाई राष्ट्रिय अभियान बनाउनमा हाम्रो बढी महत्त्वपूर्ण भूमिका रहेको छ।
हजुर। तपाईँले यो एउटा अभियान चलाउँदै गर्दा यसले के वास्तवमा ती ग्रामीण भेगका पिछडिएका बालबालिकाहरूको साँच्चीकै शैक्षिक गुणस्तरमा साँच्चीकै अभिवृद्धि हुन्छ त?
हजुर। त्यो त अब हामीले गर्दै जाँदाखेरि हामीले बोक्टान गाउँपालिकामा टोटियो बोक्टान गाउँपालिका पुस्तकालय स्थापना गर्दै गर्दाखेरि त्यहाँका बालबालिकाहरूले अझै पनि बुकहरू देख्न नपाएको अवस्था थियो।
हजुर हजुर
त्यसमा पनि बढी चाहिँ सरकारी नेपालीमा धेरै तिनीहरूको बेस थियो, इङ्ग्लिसमा बेस कमजोर थियो।
हजुर।
त्यसले गर्दाखेरि हामीले चाहिँ यताको बोर्डिङका बुकहरू लिएर तिनीहरूलाई चाहिँ त्यहाँ इङ्ग्लिस मिडियममा, इङ्ग्लिस माध्यममा पढाउनमा सहयोग पुर्याउने उद्देश्यले गर्दा हामीले यहाँबाट बुकहरू त्यहाँ इङ्ग्लिस मिडियममा पढाएर अहिले चाहिँ तिनीहरूको शिक्षा क्षेत्रमा वृद्धि विकास भएर इङ्ग्लिसलाई पनि आफ्नो एउटा हुन्छ नि आफूमा भएको अरूले भन्दा पनि आफूमा भएको एउटा विचारलाई उनीहरूले इङ्ग्लिसमा पनि भन्न सक्छन्, नेपालीमा मात्र नभएर। त्यो चाहिँ हाम्रो एउटा तिनीहरूले वृद्धि विकास गरेको छ जस्तो लाग्छ।
हस्, अब तपाईँ जाँदा जाँदै अन्त्यमा हाम्रा यो कार्यक्रम हेरेर बसिरहेका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई अझ फेरि पनि नमस्कार। म चाहिँ सामाजिक अभियन्ता हो। सम्पूर्ण दर्शकहरूले मेरो कामलाई, मेरो जुन एउटा कामलाई सबैले मन पराइदिनु भएको छ, अझै पनि मन पराउनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। आगामी दिनमा त्यहाँ मात्र नभएर सम्पूर्ण जिल्लाहरूमा सम्पूर्ण गरिब बस्तीहरूका बालबालिकाहरूका लागि मैले राम्रो काम गर्दै जानेछु। अझै पनि हौसला, तपाईँहरूको साथ, माया, ममता मिलोस् र अन्तिममा हाम्रो स्मार्ट भिजनलाई पनि हेरेर लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै जाँदा नमस्ते।
आदरणीय दर्शक श्रोताहरूबिन, हरेक युवामा आज यस्तै नयाँ जोस जागर र एउटा नयाँ विचार हुन आवश्यक देखिन्छ। उहाँ आज हाम्रो बिचमा हुनुहुन्छ उपेन्द्र बोहरा। उहाँ एउटा उदाहरणीय व्यक्तित्वको रूपमा उभिनु भएको छ र उहाँको यो कार्यलाई एउटा अनुसरण गर्दै, एउटा तुलना गर्दै तपाईँले पनि यस्तै कार्यहरू अगाडि गर्दै जानुहोला। आफ्नो लागि जो कसैले पनि गर्न सक्छ, महान त्यो व्यक्ति हो जो आफ्नो लागि होइन अरूको लागि गर्दछ। त्यसैले त उहाँको यो अभियान अगाडि बढ्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै यो स्मार्ट भिजन कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई धन्यवाद दिँदै हामी पनि बिदा हुन चाहन्छौँ। धन्यवाद।